हेलो नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई गीता प्रधान अफिसियलमा। सबजना आरामै हुनुहुन्छ होला। मैले चाहिँ साँझ 5 बजे भिडियो स्टार्ट गरेको छु साथीहरू। दिनभरि कुखुराको खोरहरू सफा गरेँ। अहिले चाहिँ म मकै लाउन जाँदैछु, त्यही भएर म भिडियो बनाएको है साथीहरू। हेर न त्यो
पानी आएको छ क्या?
के खाएको त, के खाएको त अमृत?
होइन, जीवन जल।
देखाउनु त के अरे धुम्रपानमा स्वास्थ्यको लागि धुम्रपान हानिकार छ है साथीहरू।
स्वास्थ्यको लागि,
हानिकार भए पनि
बनाउने त मै हो नि, कहाँ जान्छु नि।
जानी जानी बुझी बुझी पनि मान्छेले अबुझी गरेर सुगर छ, प्रेसर छ, यत्र टक्ले यो आलु जस्तो टाउको बनाएर। ए यो पोथीलाई माथि हाल्नु त। यहाँ दुईवटा खाने हेर्नु, पहिलाका सबै बेचेर भ्याइए गाइजहरू। यो दुइटाले अन्डा दिइरहेछ, समातेर हाल्नुपर्छ, माथि जान सक्दिनन्। के गरे हो, के गरे हो? ल पोलको बत्ती बाल्नु। ल भगवान्, बत्ती पनि बल्यो। अब म रात परेछ, मकै लाउन जान्छु। चाहिँ सागहरू, चाइनिज साग यस्तो राम्रो भइरह साथीहरू। गोबी फुलिरह, वहाँसम्म छ गोबी, फुल खेल्दैछ। यता फेरि पछि लगाएको। यहाँ चाहिँ लसुन चाहिँ मरे जस्तो भयो, लसुनै राम्रो भएन साथीहरू, नजानेर हो कि। यहाँ पनि मकै लगाएको, कस्तो नै लगाएको, उम्रेर यत्राको भइरह। अहिले पनि फेरि मकै लगाउन लगाएको लागो। त्यहाँमाथि आलु खनेर, आलु खनेको भिडियो गराइन साथीहरू, एक्लै भएर एउटा हातले। हेर्नु यत्रो गोबी छ, यति ठुलो भयो यहाँ। कस्तो नै लगाएको यो दसैँतिर चाहिँ 5वटा बुट्टा बोरोका उल्याएमा एउटा मात्र है, बाख्राले खाइदिएर एउटा चाहिँ भएछ है साथीहरू। यत्रो हामी तिनजनालाई एक छाक हुन्छ। अरू बुट्टा चाहिँ सब मऱ्यो। यतातिर सागहरू छ, मुला भएर फुलेर सेतै भयो। यहाँ पनि बकुला सिमी छ, सिपचना, बकुला सिमी के के भन्नुहुन्छ। यहाँ पनि फुल ठुला बुट्टा भएर फुल्न फल्न लाग्यो है। यहाँ झारै झार छ है साथीहरू, यस्तो गरेर मैले चाहिँ साथीहरू अँधेरो भयो है, यतिमा लगाएको छु, भोलि बिहान देखाउँछु है। थोरै लगाएँ अलिकता। अनि यहाँ मकै पनि बच्यो, मल पनि छ, यहीँ राखेर जान्छु। अनि राति पऱ्यो साथीहरू। हेलो साथीहरू, गुड मर्निङ। मैले हिजोको भिडियो आज गरेँ, आज पनि त्यही भिडियो है साथीहरू। हिजो साँझ अलिकता मकै लागेको गरेको, आज पनि यहाँ यसरी खाल्टा खनेर यो झारै झार छ कि यहाँ साग पनि छ, खाल्टा खनेर यसरी हिजो पनि लगाएको, अलिकता लगाएको थिएँ। यसरी यो यस्तो मल हालेर यहाँ छ सबै मल मिसाएको, त्यहाँ मकै छ। यसरी मकै खाल्टा खनेर लाउँदैछु साथीहरू। यहाँ सबै खन्न धो भएर यसरी पनि यसरी मल हालेर यसरी दुईटा दुईटा पहिलो पटक लाउँदैछु साथीहरू। यसरी मकै हुन्छ कि हुन्न है। मल यसरी ग्वाम्म झिक्ने एक मुठी।
यो खाल्टामा हाल्ने मकै दुईवटा तिनवटा लगाइदिने हुन्छ कि हुन्न उम्रेन भने, त्यही भएर तिनवटा दाना मकै। हाम्रा बुढा जस्तै छन् है गाइजहरू मकै लाउन। अब सुगर लाग्यो, त्यही भएर अब मकै खान पर्छ भनेर बल्ल सुगर र प्रेसरले ढाक्यो। अब त्यही पनि हुने हो कि नै, भयो भने त राम्रै छ। पहाडको तरिकाले रोपेको के यसरी पहाडमा हामीले हलो जोत्दै अगाडि जाने, पछाडि पछाडि मकै लाउँदै जान्थ्यौँ नि। कताबाट खोलिन्छ हो यो? आइ यो मल त अर्कै छ त फेरि। यस्तो गरेर मल यो चाहिँ के अरे यसको नाम के हो?
त्यो जिङ्क किन हालिसेस्?
हाल्ने हो कि यो पनि हाल्ने?
कहिले किन हाले बुद्धि नभएको मान्छे।
त्यो भिडियोमा कराउँदै गर्नुभयो। जहिले पनि काम गरे नि गाली गरेको छ, नगरे नि गाली गरेको छ। धन्नको सोझी बुढी पाएछ। आमामा गाली नै आउँछ, रिसै आउँछ। ए यसरी हो भनेर मिठा मुखले बोल्न आउन।
मिठो मुखले यस्तो रातो मकै ल्याइस र फेरि
त्यस्तै मकै दियो यो
तैँले उहाँ बजारबाट ल्याएको होइन र
ल्याइन मैले त बजारबाट। जे गर्दा नि गाली नै गर्ने कि, जे गर्दा नि गाली नै गर्ने, रिसै उठाउने।
अलि टाढा टाढा गराउनुहोस्, मकै त बाक्लो हुन्छ यसरी होइन, रोप्दाखेरि अलि बाक्लो रोप्ने, यो ड्याङ त टाढा टाढा चाहिन्छ।
उम्रेन भने भनेर हो कि बाक्लै रोपेको? हँ, तपाईँले गाली गरेको चाहिँ आउँछ होला तपाईँसित सँगै काम गर्ने हो भने त राम्रो राम्रो नगर्दा। खालि गाली गर्ने, उता लसुन खालि गाली गर्ने, अलि रिसिने हो के, खालि गाली गर्ने, खालि गाली गर्ने। हेर त आमै मकैमाथि टेक्न गएको,
ड्याङ बनाएका
खालि गाली गर्ने के यसरी हो।
कति ल्याइस्? एक पाउ आधा किलो अलि हालिदिनुहोस्।
आधी किलो यहाँ हुन पर्यो के
ए तिनवटा बोरा ल्याइदिएछ, हाले त काम हुन्छ।
अरू दुईवटा एउटा भ्याइसक्यो। कस्ता लाग्छ, कस्ता लाग्छ भन्नु त? त्यहाँ त्यस्ता त्यस त्यहाँ त हो लाउने।
अलि टाढा टाढा ड्याङ गराउनु पर्छ।
ए कस्तो माग्ला र मलाई के त्यति पल्टाउनु भयो त्यो प्रसाद नै हाल्नु। भोलि पर्सि युरिया लिएर हाल्ने कहाँ पुग्छ र यो मात्रै त। बाक्लो भए पार बेर्न लाउन हुन्न र।
हुन्छ है हुन्न यो मकै कि के थाहा।
अहिले त सानो अहिले घोप्टाइदिएला।
कृषि गरौँ, आत्मनिर्भर परौँ अरे।
तेरो खुट्टा सिमबाट खन त।
यो मकै यहाँ त के भयो?
मल धेरै भएको।
हामीले चाहिँ मकै आधामा लगायौँ है साथीहरू। अब आधा अहिले भात खाएर साँझ लाउने हो। यति यहाँबाट ऊ वहाँसम्म, उहाँ हरियो गोबीसम्मबाट लाएर यसै ऊ त्यहाँ एउटा मान्छे उभिएछ नि हो, त्यहीँसम्म लगायौँ। अब यता चाहिँ अहिले भात खाएर दिउँसो यस्तै सुतेर, हामीलाई त अब रात पर्छ, सुतेर निदाएर उठेर चिया नास्ता खाएर यतिमा लाउने हो साथीहरू। अब भात खान जान्छौँ। त्यो मान्छेलाई अब अल्छी लाग्यो अरे फेरि, त्यो मान्छे पनि लास्टै अल्छी छ कि। यहाँ लसुनमा पनि पानी हालेँ। यो त्यही मकै यसलाई यहाँ अलि धेरै कुखुराको मलमा परेको कति ठुलो भयो। कुखुराको मलमा परेको त्यही मकै यति ठुलो भयो। यहाँ त्यही तिनी मकै फेरि कोही कोही फेरि सानो छ। यहाँ लसुनमा पनि पानी हालेँ। सर्लक्क फाइनली साथीहरू भ्याएँ मकै लाएर। अब उम्रेपछि देखाउँला, उम्रियो भने है। साथीहरू, आज मकै छर्यो, मकै छरेर हिजो र आज भ्याएँ। उम्रेपछि देखाउँछु है साथीहरू। Bye bye.